हामीले अब्दुल कलामको अघिल्लो भागमा धेरै कुराहरू सिक्यौँ अब्दुल कलामको जीवनीबाट। अब हामी दोस्रो भाग राख्दैछौँ। अब लाग्दैछौँ हामी अब्दुल कलामको व्यक्तित्वतर्फ। कलाम दक्षिण भारतको मराकार समुदायका हुनुहुन्छ। यो गैर उर्दूभाषी समुदाय हो। भारतप्रतिको उहाँका विचारहरू आधुनिकतावादी र राष्ट्रवादी रहेका छन्। यो उहाँको विचार भारतको राजनैतिक परिदृश्यमा भएका विभिन्न समुदायहरूको भन्दा बिल्कुलै फरक विचार हो। भारतीय राष्ट्रिय काङ्ग्रेस पार्टी र यससँग सम्बन्धित अन्य समूहहरूले नेहरूले व्यक्त गरेका विचारहरूलाई नै राष्ट्रियताको सम्बन्धमा आफ्नो मार्गनिर्देशक विचारको रूपमा लिन्छन्। 20औं शताब्दीमा औपनिवेशिक महाशक्ति राष्ट्रको पन्जाबाट मुक्त भएको भारत ऐतिहासिक रूपमा एउटा बलियो र एकीकृत राष्ट्र बन्दैछ र एउटा व्यवस्थित आर्थिक प्रणाली भएको समाजको निर्माण हुँदैछ। भारतका कम्युनिस्ट पार्टीहरूले भारतलाई हाल 21औं शताब्दीको पुँजीवादी चरणमा विश्व पुँजीवादको एउटा इकाइको रूपमा रहेको र भोलिको दिनमा मानव विकासले अनिवार्य रूपमा पुर्याउने वर्गविहीन र राज्यविहीन विश्व अर्थसमाजको एउटा इकाइको रूपमा रहने कुरामा विश्वास गर्दछन्। त्यस्तै हिन्दू राष्ट्रवादी भारतीय जनता पार्टीले भारतलाई कुनै बेला विश्व रङ्गमञ्चमा महान तथा उज्जवल भूमिका निर्वाह गरेको हिन्दू परम्पराबाट अभिप्रेरित हाल आधुनिकताको आवश्यकता पूरा गर्न सक्ने राष्ट्र राज्यको रूपमा बुझेका छन्। तर कलामका दृष्टिकोण भने एकातिर नेहरूका विचार र अर्कोतिर हिन्दू राष्ट्रवादीका विचारबाट अभिप्रेरित छन्। उहाँले सबैका सार लिनुभएको छ। त्यस्तै साझा हितको प्रतिनिधित्व गर्ने अन्य राष्ट्रहरूको प्रवक्ताको रूपमा भारतको लागि नेहरूको भूमिकालाई इन्कार गरे जस्तै हिन्दू राष्ट्रवादीहरूको धार्मिक परम्परामा आधारित राष्ट्रिय पहिचानको विचारलाई पनि उहाँले इन्कार गर्नुहुन्छ। त्यस्तै कलामका दृष्टिकोणहरू पनि भारतका वामपन्थी विचारहरूसँग मिल्ने गर्दैनन्। त्यसै कारण पनि भारतका वामपन्थी पत्रकारले उहाँको आलोचना गर्ने गर्दछन्। कलामलाई कठोर व्यक्तिगत अनुशासन मन पर्दथ्यो। उहाँ शाकाहारी हुनुहुन्थ्यो, मद्यपान गर्नुहुँदैनथ्यो र आजीवन अविवाहित रहनुभयो। उहाँ तिरुक्करलका विद्वान हुनुहुन्थ्यो। आफ्ना अधिकांश भाषणमा एउटा कुरा उल्लेख गर्नुहुन्थ्यो। उहाँले नियमित रूपमा मुस्लिमहरूको पवित्र धर्मग्रन्थ कुरान पढ्ने गर्नुहुन्थ्यो र त्यस्तै दैनिक भागवत गीता पनि पाठ गर्ने गर्नुहुन्थ्यो। उहाँले धेरै प्रेरणादायी पुस्तकहरू पनि लेख्नु भएको छ। यीमध्ये सबभन्दा प्रख्यात उहाँकै आत्मकथा विङ्स अफ फायर, आगोको पखेटा हो, जसको उद्देश्य भारतका युवाहरूलाई अभिप्रेरित गर्नु हो। त्यस्तै उहाँको अर्को पुस्तक गाइडिङ सोल, डोर्याउने आत्मा हो। जीवनको उद्देश्यबारेको संवादको रूपमा लेखिएको यो पुस्तकले उहाँको आध्यात्मिक पक्षलाई उजागर गर्दछ। उहाँका पुस्तकहरूको दक्षिण कोरियामा अनुवाद भइरहेको छ। धर्म तथा निरपेक्षता। कलाम धार्मिक व्यक्तित्व भएका मानिस हुनुहुन्थ्यो। उहाँ हिन्दू र मुस्लिम दुवैसँग उत्तिकै जोडिनु भएको थियो। उहाँ रामभक्त हुँदाहुँदै पनि हरेक दिन मुस्लिम उपासना पनि गर्नुहुन्थ्यो। धर्ममा उहाँको यो लचकताको कारण उहाँमा धार्मिक निरपेक्षता भए पनि उहाँ बिल्कुलै नास्तिक भने हुनुहुँदैनथ्यो। दुवै धर्मलाई उत्तिकै सम्मान गर्ने भएकोले उहाँ राष्ट्रपतिको पदमा छानिनु भएको थियो। कलामले आफू राष्ट्रपति बन्नुभन्दा पहिलेको जीवनलाई चार भागमा विभाजन गर्ने गर्नुहुन्थ्यो। पहिलो चरणमा झन्डै 20 वर्ष सन् 1983देखि 82सम्म उहाँले भारतीय अन्तरिक्ष अनुसन्धान सङ्गठनमा रही काम गर्नुभयो। त्यस संस्थामा उहाँले धेरै तरिकाले सेवा गर्नुभयो। केही समय फाइबर रेइन्फोर्स्ड प्लास्टिक क्रियाकलापको सुरु गरिसकेपछि र एरोडाइनामिक्स र डिजाइन ग्रुपमा केही समय बिताइसकेपछि उहाँले थुम्बामा सेटेलाइट प्रक्षेपण समूहमा रही काम गर्नुभयो।
त्यहाँ उहाँले भू उपग्रह प्रक्षेपण यन्त्र प्रविधिको विकास तथा विशेषज्ञता नियन्त्रण तथा प्रक्षेपण तथा एरोडाइनामिक्सको क्षेत्रमा निकै महत्त्वपूर्ण भूमिका निभाउनुभयो। उक्त SLV-3 परियोजनाले सन् 1980को जुलाईमा वैज्ञानिक भू उपग्रह रोहिणीलाई अन्तरिक्षमा पठाउन सफल भयो। त्यसपछि भारतले पनि विभिन्न प्रकारका रकेटको निर्माण गर्न सफल भयो। आफ्नो यस पहिलो चरणको पेसागत जीवनबारे डाक्टर कलामले लेख्नुहुन्छ, यो मेरो पहिलो चरण थियो जसका मैले तीनवटा महान शिक्षकबाट नेतृत्व सम्बन्धी कुरा सिकेँ। डाक्टर विक्रम साराभाई, डाक्टर सतीश धावन र डाक्टर ब्राह्म प्रकाश। त्यो मेरा लागि केही सिक्ने र ज्ञान हासिल गर्ने चरण थियो। सन् 1982मा प्रतिरक्षा अनुसन्धान तथा विकास संस्थामा संलग्न भएपछि उहाँको दोस्रो चरण सुरु भयो। उक्त संस्थाको निर्देशकको रूपमा डाक्टर कलामको जिम्मामा Integrated Guided Missile Development Programme रहेको थियो। बख्तरभेदी मिसाइल, नाग जस्तै सतहबाट सतहमा मार हान्ने पृथ्वी, जमिनबाट आकारमा मार हान्ने आकाश, जमिनबाट आकाशमा तीव्र प्रतिक्रियासहित मार हान्ने त्रिशूल र मध्यम दूरीका बालास्टिक मिसाइल अग्नि निर्माण गर्नुभयो। मिसाइल प्रविधिको क्षेत्रमा तीनवटा नयाँ प्रयोगशालाहरू स्थापना गरिएका थिए। कलाम लेख्नुहुन्छ, यस चरणमा मैले धेरै सफलता र असफलता दुवै भोगेँ। मैले असफलताबाट धेरै कुरा सिकेँ र आफूलाई पुनः सफलताको लागि कठोर बनाएँ। यो मेरो दोस्रो चरण थियो। यसले मलाई असफलतालाई व्यवस्थापन गर्न सिकायो। भारतको प्रतिरक्षात्मक क्षमता निर्माणमा डाक्टर कलामको योगदानको निकै ठूलो महत्त्व रहेको छ। डाक्टर कलामका अनुसार आफू प्रतिरक्षा अनुसन्धान तथा विकास संस्था र आणविक ऊर्जा विभागमा संयुक्त रूपमा संलग्न भएपछि उहाँको जीवनको तेस्रो चरण सुरु हुन्छ। यस चरणमा प्रविधि, सूचना प्रसारण तथा मूल्याङ्कन परिषदको अध्यक्ष भएपछि उहाँ प्रविधि दृष्टिकोण 2020 र भारतीय सहशताब्दी लक्ष्य 2020को निर्माणतिर लाग्नुभयो, जुन कुरा भारतको सुरक्षा चासोका लागि एकीकृत तथा प्राविधिक दृष्टिकोण थियो। सन् 1979मा डाक्टर कलाम भारतीय सरकारको प्रमुख वैज्ञानिक सल्लाहकारको रूपमा नियुक्ति हुनुभयो। प्रमुख वैज्ञानिक सल्लाहकारको पदबाट राजीनामा गरेपछि उहाँको पेसागत जीवनको चौथो चरण सुरु हुन्छ। उहाँ प्राविधिक तथा सामाजिक रूपान्तरणको प्राध्यापकको रूपमा चेन्नाईको अन्ना विश्वविद्यालयमा संलग्न हुनुभयो। उक्त अभियानमा संलग्न रहेर उहाँले युवाको मस्तिष्कलाई अभिप्रेरित गर्ने कुरा सोच्नुभयो। यस क्रममा उहाँ सन् 2003 सम्ममा देशभरिका करिब 1 लाख विद्यार्थी कहाँ पुग्न चाहनुहुन्थ्यो। 40,000 विद्यार्थीलाई त पहिले भेटिसक्नु भएको थियो, तर आफ्नो यस चौथो चरणले नसोचेको तरिकाले नयाँ मोड लियो। उहाँ भारतको 11औं राष्ट्रपति बन्नुभयो। कसैले पनि आफूलाई सानो र तुच्छ ठान्नु हुँदैन भन्ने राष्ट्रपतिको भनाइ थियो। हामीहरू सबैभित्र एउटा ईश्वरीय ज्वाला लिएर जन्मिएका छौँ। हामीले उक्त ज्वालालाई पखेटा हालिदिनु पर्दछ र यो संसारलाई हाम्रा गुणहरू चिनाउनु पर्दछ। अब्दुल कलाम मध्यमवर्गीय तामिल परिवारमा जन्मिनु भएको थियो। उहाँका पिताले पर्याप्त औपचारिक शिक्षा नलिएको भए पनि उहाँमा आफ्नो मौलिक प्रकारको विवेक थियो र उच्च भावना थियो। रामेश्वरम मन्दिरका उच्च पुजारी पक्षी लक्ष्मण अब्दुल कलामका पिता निकै निकटका साथी हुनुहुन्थ्यो। यी दुई प्रौढहरूबीच हुने गरेको आध्यात्मिक संवादले उहाँको मनमा निकै ठूलो प्रभाव पारेको थियो। त्यस्तै आहमेद जलालुद्दिनले पनि अब्दुल कलामको युवा मस्तिष्कमा राम्रो प्रभाव पारेका थिए। जलालुद्दिनले आफू ईश्वरकै साथी हो कि जस्तो गरी ईश्वरबारे कुराकानी गर्थे। उनले ईश्वरलाई पनि मानिसकै तहमा उभ्याएर ईश्वरका राम्रा नराम्रा सबै कुराहरू गर्ने गर्थे। रामेश्वरमको मन्दिरमा अज्ञात ईश्वरप्रति समर्पित रहेर एकैपटक हजारौँ हजार तीर्थयात्रुले धार्मिक उपासना तथा भजन आदि गरिरहेको बेलामा उहाँले त्यसलाई मस्जिदका आकारविहीन अल्लाहसँग तुलना गर्नुहुन्थ्यो र अन्तिममा भन्ने गर्नुहुन्थ्यो, चाहे मन्दिरमा उपासना गर या मस्जिदमा, आखिर सबै एउटै परमेश्वरकै लागि त हो नि। अब्दुल कलाम हवाई सेना छनौट बोर्डमा अन्तर्वार्ताको लागि जानुभएको थियो, तर उक्त अवसर उहाँको हातबाट चिप्लिएको थियो। निकै निराश भएर कलाम देहरादुनबाट पैदल ऋषिकेशतिर हिँडेर फर्कनुभयो। निकै निराश भएर कलाम देहरादुनबाट पैदल ऋषिकेशतिर हिँडेर झर्नुभयो, गङ्गामा नुहाउनुभयो, आफ्नो मन र शरीरलाई पवित्र पार्नुभयो र शिवानन्द आश्रमतिर लाग्नुभयो। त्यहाँ पुगेर अब्दुल कलामले स्वामी शिवानन्दलाई आफूले निकै लामो समयदेखि चाहेको भए पनि यसपटक आफू भारतीय हवाई सेनामा भर्ना हुन नसकेको कुरा राख्नुभयो। स्वामी मुसुक्क हाँस्नुभयो। अब्दुलका सबै चिन्ताहरू क्षणभरमै सफा गरिदिनुभयो र अन्तिममा शान्त स्वरमा भन्नुभयो, आफ्नो आत्मा र हृदयमा विशुद्ध र तीव्र चाहना आइसकेपछि यसले इलेक्ट्रोम्याग्नेटिकको ऊर्जामा रूपान्तरित हुन्छ। हरेक रात मस्तिष्क मस्त निधाएको बेलामा यो ऊर्जा प्रकट भइरहेको हुन्छ। हरेक बिहान यो सचेत मस्तिष्कमा आउँछ र ब्रह्माण्डमा पुग्दछ। त्यसैले आत्माले देखेको कुरा पक्कै पुरा हुन्छ। जसरी वसन्त आउँछ भन्ने कुरामा भर पर्न सकिन्छ, त्यस्तै आफ्नो पवित्र चाहनामा भर पर्न सकिन्छ। पवित्र पुस्तकको सम्बन्धमा युवा अब्दुलको मनमा रहेको अचम्म लाग्ने कुराबारे अब्दुलकी आमाले एकपटक बताउनु भएको थियो। ईश्वरले मानिस बनाइसकेपछि देव देवतालाई भन्नुभयो, आदमको अगाडि गएर प्रणाम गर। सबै देव देवताहरूले मान्छेलाई प्रणाम गरे, तर शैतानले गरेन। परमेश्वरले सोध्नुभयो, तिमीले किन प्रणाम नगरेको? तपाईँले मलाई आगोबाट बनाउनुभयो, आदमलाई माटोबाट। के म आदमभन्दा उत्कृष्ट भइन र? शैतानले विवाद गर्यो। ईश्वरले भन्नुभयो, तँ स्वर्गबाट गइहाल, तँ जस्तो घमण्डीको लागि स्वर्गमा कुनै स्थान छैन। शैतानले ईश्वरको आज्ञा त पालन गर्यो, तर आदमलाई तिमीलाई पनि यस्तै होस् भनी श्राप दियो। ईश्वरले नखानु भनेको फल खाएको कारण आदमले पनि एदनको बगैँचाबाट निकालिनु पर्यो। त्यसपछि ईश्वरले भन्नुभयो, तिमी यहाँबाट जाऊ र तिमी र तिम्रो सन्तानले शङ्का र अविश्वासको जीवन बाँच्नु परोस्। अब्दुल कलामले लेख्नुभयो, म सदा धार्मिक व्यक्तिको रूपमा रहेको छु, कारण जुनसुकै काम गर्दा पनि मैले आफूलाई ईश्वरका साथमा रहेको पाउँदछु। जहिले पनि मलाई बाँकी कामको लागि आफूसँग भएको भन्दा बढी क्षमताको आवश्यकता रहेको महसुस गर्दछु। त्यसबेला मलाई सहयोगको आवश्यकता पर्छ। त्यस्तो सहयोग मैले ईश्वरबाट मात्र पाउन सक्छु भन्ने कुरामा विश्वास गर्दछु। मैले मेरो क्षमताको सच्चा आकलन गर्दछु र आफूलाई ईश्वरको हातमा सुम्पिएर अरू त्यति थप शक्ति प्राप्त गरेको महसुस गर्दछु। ईश्वरसँगको यस्तो सहकारीको रूपमा मैले जहिले पनि आफूलाई आवश्यक पर्ने शक्ति पाउने गरेको छु र त्यस्तो शक्तिको प्रवाह आफूमा आएको अनुभूति गर्दछु। आज म यही भन्दछु, ईश्वरको राज्य तिमी भित्रै छ, यसै ऊर्जाको रूपमा छ। त्यसले तिमीलाई आफ्नो लक्ष्यमा पुग्न सक्ने बनाउँदछ। अब्दुल कलामले आफ्नो सपना साकार पार्नुभयो र जीवनमा जति जति कठिनाई आउँदै गर्दछ त्यति त्यति हामीलाई आफ्नो जीवनलाई परिचालन गर्ने अवसर प्रदान गर्नुहुन्थ्यो। जब हाम्रा सपना र लक्ष्यहरू टुक्रन्छन्, यिनै टुक्राबाट खोजी गर, त्यसै विघटनमा ठुला र सुनौला अवसरहरू लुकिएको पाइन्छ। त्यस्तै दान सङ्कलन गरेर स्फटिक क्रिस्टलको क्याथेड्रल बनाउने रोबर्ट स्कुलर नै डाक्टर कलामका मनपर्ने लेखक थिए। स्कुलरले लेख्छन्, आफूले फल वा जसको आशा नगरेर काम गर्ने मानिसको माध्यमबाट ईश्वरले निकै ठुलो काम लिने गर्दछन्। मानिसमा रहेको अहमता सफा हुनुपर्दछ। ईश्वरले तिमीलाई सफलता नदिलाउँदासम्म तिमीले आफूलाई नम्रतामा राख्नु पर्दछ, त्यही तिम्रो ठुलो पुरस्कार हो। इमारत कान्छामा अनुसन्धान केन्द्र बनाउनको लागि अब्दुल कलाम स्कुलरकै चर्चमा गएर ईश्वरको प्रार्थना गर्नुभयो। आफ्नो उक्त अनुसन्धान केन्द्र स्फटिकको क्याथेड्रल हो भन्ने कुरा सम्झनुभयो। डाक्टर कलामले लेख्नुभयो, तपाईँ, म र यस पृथ्वीका हरेकजना आफ्नो मानसिक शान्तिसहित आफूमा रहेको सृजनात्मक क्षमताको विकास गरेर स्वतन्त्रतापूर्वक बाँच्न सक्ने हुनुपर्दछ। हामीले के कस्तो कुराको छनौट गर्दैछौँ र हाम्रो लक्ष्य निर्धारण गर्दैछौँ भन्ने कुराले हामीलाई अरूभन्दा फरक बनाउँछ। म आफूलाई अरूहरूको अगाडि उदाहरणको रूपमा प्रस्तुत गर्न चाहन्न, तर मलाई विश्वास छ थोरै मात्रै आत्माहरूले अनन्त प्रेरणा लिएर आफूलाई अनन्त सन्तुष्टिको सन्तुलनमा ल्याउन सक्दछन् र यो कुरा सशक्त जीवनमा देख्न सकिन्छ। कलामले बालबालिकालाई प्रेम गर्नुहुन्थ्यो र आफ्ना कुरा सुन्न अभिप्रेरित गर्नुहुन्थ्यो। सन् 2006 फेब्रुअरी 14 का मङ्गलबारका दिन अब्दुल कलामले समुद्रमुनि यात्रा गर्ने संसारमै पहिलो राष्ट्रपति बनेर नयाँ इतिहास कायम गर्नुभयो। अब्दुल कलामले विशाखापट्टनमा जलसेनाको शिविरमा गई रुसमा बनेको पनडुब्बी किलो क्लास पनडुब्बी सिन्दुर कक्षमा चढ्नुभयो। त्यसबेला उहाँ 3.5 घण्टा पानीभित्र रहनुभएको थियो र पानीभित्रै जहाजीहरूको साथमा दिउँसोको लन्च पनि लिनुभएको थियो। आफूले अध्ययन गरेका मद्रास प्राविधिक कलेजमा आफूले सहकारी भान्साको प्रमुख भएर काम पनि गर्नुभएको थियो। सुरुमा त उहाँ पाइलट बन्न चाहनुहुन्थ्यो, तर पछि उहाँले एरोनोटिकल इन्जिनियरिङमा चित्त बुझाउनु पर्यो। त्यस्तै सन् 2006 जुन 8 बिहिबारका दिन उहाँले पुणे हवाई अड्डाबाट अत्याधुनिक सुपरसोनिक लडाकु विमान सुखोई 30 एमकेआईको जहाज उडाउने देशकै पहिलो राष्ट्रपति बनेर इतिहास कायम गर्नुभयो। 74 वर्षको उमेरमा उहाँले सबभन्दा बुढो सहचालकको भूमिका समेत निभाउनुभयो। हवाईजहाज चढ्नुभन्दा पहिले जी सुट नामक पोसाक पनि लगाउनुभयो र हवाई सेनाका अधिकारीबाट प्रशिक्षण पनि लिनुभयो। उहाँले 6 देखि 8 किलोमिटरको उचाइमा प्रति घण्टा 1500 किलोमिटरको गतिमा जहाज पनि उडाउनुभयो। उहाँले 30 मिनटसम्म उक्त उडान गर्नुभयो। SU-30 MKI का कमान्डिङ अफिसर अजय राठोरले राष्ट्रपतिलाई जहाजमा राखेर उडाएका थिए। उहाँ भारतीय युवाहरूबीच यतिसम्म लोकप्रिय हुनुहुन्थ्यो कि उहाँलाई राष्ट्रपतिमा पुनर्निर्वाचित हुनको लागि निकै ठूलो सङ्ख्याका युवाले निवेदन गरेका थिए। यस्तो अनुरोधको क्षेत्रमा संसारमै 10 प्रमुख अनुरोधमध्ये पर्दछ। साहित्य सिर्जनाको क्षेत्रमा उहाँका ज्वालाका पखेटा, इन्डिया 2020, नयाँ सहशताब्दीको लागि एउटा दृष्टिकोण, मेरो यात्रा र प्रज्वलित मस्तिष्क, भारतको प्रचुर सम्भावना, यी कृतिहरू भारतका जनताबीच निकै लोकप्रिय कृतिहरू हुन्। यी कृतिहरू भारतका विभिन्न भाषामा अनुवाद समेत भइसकेका छन्। उहाँकै शब्दमा एक मैले यसै विषयमा हैदराबादमा मन्तव्य दिइरहँदा 14 वर्षकी एउटी बालिका मेरो अगाडि आएर मेरो अटोग्राफ मागिन्। मैले तिम्रो जीवनको लक्ष्य के छ भनी उनलाई सोधेँ। उनले जवाब दिन्, म विकसित भारतमा रहन चाहन्छु। उनका लागि हामी सबैले विकसित भारतको निर्माण गर्नु परेको छ। तपाईँहरूले आफ्नो लेखको माध्यमले र संसदमा आफूले गर्ने भाषणमा यो कुरा व्यक्त गर्नुपर्दछ। एकजना युवाले राष्ट्रपतिबारे यसरी व्यक्त गरेका थिए, उहाँको नम्रता र गम्भीरतालाई हामी शब्दमा व्यक्त गर्न सक्दैनौँ। कुनै कुरा गर्दा र कुनै कुरा सुन्दा उहाँ बालक जस्तै हुनुहुन्थ्यो। त्यसैगरी बालकको जस्तै जिज्ञासा लिएर हरेक कुरा जान्न खोज्नुहुन्थ्यो। उहाँको शिक्षाबारे अर्को एकजना युवाको भनाइ यस्तो छ, इन्जिनियरिङप्रतिको उहाँको प्रवृत्ति पनि बिल्कुलै फरक खालको छ। विज्ञान तथा प्रविधिको फल राष्ट्र निर्माण लगायत विपन्नको उत्थानमा लागोस् भन्ने उहाँको चाहना रहेको थियो। आफ्नो बारेमा स्वयं एपीजे अब्दुल कलामले लेखेको कुरा यस्तो रहेको छ, जब साम्प्रदायिकता र सामाजिक असमानताबारे कुरा आउँदछ, मैले रामेश्वरम प्राथमिक विद्यालयमा भएको एउटा घटना सम्झन्छु। त्यसबेला म 5 कक्षामा थिएँ। म सधैँ अघिल्लो बेन्चमा मेरो नजिकको साथी रामास्वामीको साथमा बस्ने गर्थेँ। हाम्रो कक्षामा एउटा नयाँ शिक्षक आउनुभयो। एउटा ब्राह्मण केटा र मुस्लिम केटा साथै बसेको उहाँले देखिसहनु भएन। नयाँ शिक्षकमा सामाजिक कुरीतिपूर्ण भावना ताजै थियो। मलाई त्यहाँबाट उठेर पछाडिको बेन्चमा गएर बस्न भनियो। यस कुराले मलाई निकै निराश बनायो र रामस्वामीलाई पनि त्यस्तै बनायो। आज पनि मलाई त्यस कुराले बेला बेलामा छोइरहने गर्छ। म उक्त स्थानबाट उठेर हिँड्दा रामस्वामी रोएका थिए। जब रामास्वामीका बुबाले यी घटनाबारे थाहा पाउनुभयो, उक्त नयाँ शिक्षकलाई बोलाइयो र उहाँले राम्रो काम नगरेको कुरा सम्झाइयो र हाम्रा बाबुआमाको विचारले शिक्षकको मन समेत परिवर्तन गरिदियो।
राष्ट्रपति डाक्टर एपीजे अब्दुल कलामले 2 नोभेम्बर 2006मा राष्ट्रपति भवनमा आगज फाउन्डेसनसँग सम्बन्धित देशभरका 640 निर्वाचित महिला प्रतिनिधि र अधिकृतसँग भेट गरेर अन्तर्क्रिया समेत गर्नुभयो। उक्त प्रत्यक्ष अन्तर्क्रियामा राष्ट्रको प्रगतिको लागि विकासमा महिलाको योगदान महत्त्व कति छ भन्ने कुरा भेला भएका महिलाहरूले उहाँमा पारेको प्रभावबाट बुझ्न सकिन्छ। डाक्टर कलामले भन्नुभयो, असल परिवार, असल समाज, अन्ततः असल राष्ट्रको तीव्र विकासको लागि महिलाहरूको सोचाइ, उनीहरूको काम गर्ने तौर तरिका तथा उनीहरूको मूल्य मान्यताको विशेष महत्त्व रहेको छ। भारतका 6 लाख गाउँहरूमा झन्डै 70% मानिसहरू बसोबास गर्ने भएकोले देशको विकासमा गाउँको निकै महत्त्व छ। उहाँले भन्नुभयो, सन् 2020 भन्दा पहिले विकसित राष्ट्रमा रूपान्तरण गर्नको लागि अबको 15 वर्ष निकै महत्त्वपूर्ण छ। ग्रामीण क्षेत्रमा सहरको सुविधा प्रदान गर्ने PSRA कार्यक्रमलाई आफ्नो स्थानमा सफलतापूर्वक कार्यान्वयन गर्नको लागि महिलाको निकै ठूलो भूमिका रहन्छ। उनीहरूसँगको भेटघाटको क्रममा उहाँले महाकवि सुब्रमण्य भारतियारले सन् 1910मा सृजना गरेको कविताको स्मरण गर्नुभयो। उहाँका अनुसार भोलि महिलाहरू निकै ठूलो आत्मविश्वासका साथ मनमा एउटा सिद्धान्त लिएर संस्कृति तथा ज्ञान आधारित गर्वका साथ उठ्नेछन् भन्ने कुरामा उक्त कविता विश्वस्त रहेको छ। उक्त अन्तर्क्रियाको अवधिभर राष्ट्रपतिले महिला प्रतिनिधिहरूलाई आफूले राष्ट्रव्यापी रूपमा जनताको मनस्थिति बदल्दै जाँदा समस्यालाई साहसका साथ सामना गर्नुपर्ने कुरामा जोड दिनुभयो। यी समस्या समाधानको लागि र मानिसहरूलाई बदल्नको लागि आमा तथा श्रीमतीहरूले आत्मविश्वासका साथ काम गर्नुपर्ने कुरा उहाँले बताउनुभयो। त्यस अवसरमा भेला भएका महिलाहरूको साथ राष्ट्रपतिले 10 मुद्दे शपथ पनि लिनुभयो। 1. मेरो विश्वासमा ईश्वरले मलाई मेरा प्रपञ्चका मानिसको सेवा गर्ने अवसर दिनुभएको छ र मैले पनि पूर्ण समर्पण र प्रेमका साथ उक्त कर्तव्यलाई पूरा गर्नेछु। 2. जनसहभागितामा पञ्चायतको विकास गर्ने मेरो लक्ष्य रहेको छ। 3. जनतासँगका सबै व्यवहारमा म पारदर्शी र इमान्दार रहनेछु। 4. मेरा पञ्चायतका मानिसहरूलाई जुवातास खेल्ने र रक्सी पिउने आदतबाट टाढै राख्ने प्रतिज्ञा गर्दछु। 5. मैले आफ्नो पञ्चायतलाई महिला लगायत 100% साक्षर बनाउनेछु। 6. मेरो पञ्चायतमा आफ्ना छोराछोरीबीच कुनै पनि भेदभाव नराख्नको लागि मैले सबै जनतालाई मनाउनेछु। 7. पञ्चायतमा सबैतिर सरसफाई तथा सफा पिउने पानीको व्यवस्था गर्नेछु। 8. सरसफाई भन्ने कुरा घरबाटै सुरु हुन्छ भन्ने कुरालाई मध्यनजर गर्दै मैले मेरो पञ्चायतको वातावरणलाई सफा राख्नेछु। 9. मैले मेरो पञ्चायतमा रहेका सबै पानीका स्रोतहरूको सही सदुपयोग गर्नेछु। 10. मैले मेरो पञ्चायतलाई नमुना पञ्चायत बनाउनेछु। त्यस्तै तामिलनाडुको अम्बुर मुस्लिम शैक्षिक समाजको शतवार्षिकी समारोहको उद्घाटन कार्यक्रममा अब्दुल कलामले त्यहाँ भएका भेलाका विद्यार्थीहरूलाई पछि गएर राजनीतिमा लाग्न अभिप्रेरित गर्दै भोलि भ्रष्टाचार मुक्त सरकार बनाउन अभिप्रेरित गर्दै भन्नुभयो, शहीदको रगतको थोपाभन्दा विद्यार्थीको मसीको थोपा कैयौँ गुणा शक्तिशाली हुन्छ। राष्ट्रपति एपीजे अब्दुल कलामले को को डाक्टर बन्न चाहन्छौ, को को इन्जिनियर बन्न चाहन्छौ, को को शिक्षक बन्न चाहन्छौ भनी सोद्धा मजहरुल उलुम उच्च माध्यमिक विद्यालयका अधिकांश विद्यार्थीले हात उठाए, तर को को राजनेता बन्न चाहन्छौ भनी सोद्धा धेरै कमले मात्रै हात उठाए। कक्षा 12 का विद्यार्थी सोहमद सुहाइलबाट भारतलाई एउटा महाशक्ति राष्ट्र बनाउनुको लागि उचित भूमिका निभाउने भूमिका कसैले निभाओस् भन्ने अब्दुल कलामको चाहना पूरा हुने खालको जवाफ नपाउँदासम्म यस्ता प्रश्नहरू सोधेको सोधै गर्नुभयो। त्यस सोमबारको दिन अम्बुर मुस्लिम शैक्षिक समाजको शतवार्षिकी कार्यक्रम तथा मजहरुल उलुम उच्च माध्यमिक विद्यालयको 70औं वार्षिकोत्सव समारोहको कार्यक्रममा बोल्दै राष्ट्रपतिले आफ्नो कुरा बताउनु भएको हो। प्रश्नको चित्त बुझ्दो जवाफ नपाएपछि राष्ट्रपतिले भ्रष्टाचार मुक्त सरकार निर्माण गर्नको लागि युवाहरूमा राजनैतिक नेता बन्ने चाहना हुनुपर्दछ भन्ने कुरा अवगत गराउनुभयो। त्यस्तै कक्षा 12 की अनुलेखा नामक विद्यार्थीले उसो भए यी हतियारहरू आम विनाशकारी छन् भन्ने थाहा हुँदाहुँदै किन भारतले यस्ता हतियार बनाउने गर्दछ भन्ने प्रश्नको जवाफमा अब्दुल कलामले भन्नुभयो, सन् 1950मा जतिबेला यो संसारमा केवल 100 मात्रै आणविक युद्ध सामग्री थिए, प्रधानमन्त्री जवाहरलाल नेहरूले आणविक निशस्त्रीकरणको कुरा गर्नुभयो। सन् 1990सम्म आइपुग्दा 10,000 यस्ता आणविक युद्ध सामग्रीहरू बनिसकेका छन्। हाम्रै छिमेकमा समेत यिनीहरू बनिसकेका छन्। अब भारत आणविक हतियारको चरणमा जानुको कुनै विकल्प नै छैन, तर भारत यस्ता आणविक हतियारको प्रयोग पहिले आफूले नगर्ने बलियो प्रतिबद्धता व्यक्त गर्दछ। ज्ञानको आदेश। आफ्नो उद्घाटन भाषणको क्रममा डाक्टर कलामले भन्नुभयो, प्रोफेट हजरत मोहम्मदले कुरानमा भन्नुभएको छ, महिला तथा पुरुष दुवैलाई शिक्षा पाउने र ज्ञान हासिल गर्ने अधिकार रहेको छ। मोहम्मदले पनि यो कुरालाई स्वीकार गर्नुभएको छ। विद्यार्थीको एक थोपा मसी पनि शहीदको एक थोपा रगत जत्तिकै मूल्यवान हुन्छ। त्यस्तै अम्बुरमा 50% मानिसहरू साक्षर भएको र त्यसमा पनि महिलाहरू अझ बढी साक्षर भएको कुरा उल्लेख गर्दै हरेक विद्यार्थीले 5 जना शिक्षा दिनुपर्ने कुरा पनि उल्लेख गर्नुभयो। त्यसको लागि विद्यार्थीले बिदाको दिन र सप्ताहन्तमा निरक्षरहरूलाई साक्षर बनाउन शिक्षा दिनुपर्छ। त्यसैगरी शिक्षकलाई पनि आफ्ना विद्यार्थीलाई देशका असल नागरिक बनाउन उचित शिक्षा दिनुपर्ने कुरा औँल्याउनुभयो। शिक्षक जति राम्रो हुन सक्यो आफ्ना विद्यार्थीको लागि उति राम्रो नमुना बन्न सकिन्छ। त्यस क्रममा कार्यक्रमको अध्यक्षता गरिरहनुभएका सुरजित सिंह बर्नालाले भन्नुभयो, आफूमा रहेको सम्भाव्यताको पूर्ण प्रस्फुटनका लागि उनीहरूलाई उज्याला चिन्तनशील, सृजनशील, उन्मुक्त तथा निडर नागरिक बनाउनको लागि हाम्रो विद्यालयहरूमा उचित प्रकारको वातावरण हुनु आवश्यक रहेको छ। असल चरित्रका नागरिकहरू तयार पार्नको लागि हाम्रा शैक्षिक संस्थाले आफ्ना स्कुल कलेजलाई अनुशासित बनाउनु पर्दछ। एपीजे अब्दुल कलामको आत्मकथाका केही उद्धरणहरूलाई यसरी प्रस्तुत गर्दैछु। एक, कसैका लागि मेरो जीवन खासै नमुना होला जस्तो त मलाई लाग्दैन, तर सुदूर बस्तीमा विपन्न परिवारमा रहेका कुनै बालकको लागि मेरो जीवनीले उसको भविष्यलाई केही आकार दिनमा केही राहत दिन सक्छ। यस्ता बालबालिकाहरूलाई आफ्नो भ्रमपूर्ण पिछडिएको अवस्था र निराशाबाट बाहिर निकाल्नको लागि मेरो प्रयासले केही अर्थ राख्न सक्दछ। सन् 1990को गणतन्त्र दिवसको दिनमा राष्ट्रले मिसाइल कार्यक्रमको सफलतालाई उत्सवको रूपमा मनायो। त्यस क्रममा डाक्टर अरुण चलमको साथमा मलाई पनि पुरस्कृत गरियो। मेरा अन्य दुई साथीहरू जेसी भट्टाचार्य र आरएन अग्रवाललाई पनि पद्मश्री पुरस्कारले विभूषित गरियो। भारतको इतिहासमै पहिलो पटक हुनुपर्छ स्वतन्त्रतापछि यत्तिका धेरै एउटै संस्थासँग सम्बन्धित वैज्ञानिकलाई यसरी एकैपटक आभूषित गरियो। दशकौं पहिले दिइएको पद्मभूषणको स्मरण भइरहेको छ। आज पनि म त्यही 10 फिट चौडा र 12 फिट लामो कोठामा रहिरहेको छु। मेरा वरिपरि पुस्तक र कागजहरू छरपष्ट छन्। भाडाका फर्निचर उस्तै रहेका छन्। त्यति बेला मेरो कोठा त्रिभान्द्रममा थियो भने हाल मेरो कोठा हैदराबादमा रहेको छ। मेस चलाउनेले आज पनि उस्तै गरी इडली र दुधको ब्रेकफास्ट ल्याएर मेरो अगाडि राखिदिएको छ। मैले पुरस्कार पाएकोमा मलाई मुसुक्क हाँसेर अभिवादन गर्छ। मेरा देशवासीले मलाई गरेको सम्मानको लागि म गौरवान्वित भएको छु। यो देशका धेरै वैज्ञानिक तथा इन्जिनियरहरूले धेरै अवसर तथा पैसा कमाउनको लागि विदेशतिर लागिसकेका छन्। निश्चय नै उनीहरूले निकै धेरै पैसा त कमाउँछन्, तर हाम्रा देशवासीले दिने यो सम्मानको क्षतिपूर्ति के त्यो पैसाले दिन सक्छ? लामो समय यत्तिकै बसेर म सोचमग्न भएको छु। रामेश्वरमका बालुवा तथा सिप्पीहरू, रमन्नाथपुरममा यादुराई सोलोमनको स्याहार, त्रिचीमा फादर सेक्वेरिया र मद्रासमा प्रा मण्डालाईको मार्गनिर्देशन, बेङ्गलोरमा डाक्टर मेदिरत्तको प्रोत्साहन, प्रा मेननसँग साथमा हेलिकप्टर चढ्दाको त्यो क्षण, प्रा सेराभाइसँग बिहान सबेरै तिलपत रेन्जको घुमघाम, SLV-3 असफल हुँदाको दिनमा डाक्टर ब्राह्म प्रकाशले गरेको उपचार। लामो समय यत्तिकै बसेर म सोचमग्न भएको छु। रामेश्वरमका बालुवा तथा सिप्पीहरू, रमन्नाथपुरममा यादुराई सोलोमनको स्याहार, त्रिचीमा फादर सेक्वेरिया र मद्रासमा प्रा पण्डालाईको मार्गनिर्देशन, बेङ्गलोरमा डाक्टर मेदिरत्तको प्रोत्साहन, प्रा मेननसँगको साथमा हेलिकप्टर चढ्दाको त्यो क्षण, प्रा साराभाइसँग बिहान सबेरै तिलपत्त रेन्जको घुमघाम, SLV-3 असफल हुँदाको दिनमा डाक्टर ब्राह्म प्रकाशले गरेको उपचार, SLV-3 को सफल प्रक्षेपणको 25औं वर्षगाँठको राष्ट्रिय समारोह, मदन गान्धीको प्रोत्साहनयुक्त मुस्कान, SLV-3 को सफल प्रक्षेपणको अवस्था, अनुसन्धान तथा विकास निर्देशिकामा डाक्टर रमन्नाले मलाई गरेको निमन्त्रणा, भारतीय अनुसन्धान केन्द्र RCI को गठन, पृथ्वी, अग्नि लगायतका कुराहरू मेरो मस्तिष्कको भिडभाड भएर आइरहेका छन्। आज यी सबै मानिसहरू कहाँ पुगे होलान्? मेरा पिता प्रा साराभाइ, डाक्टर ब्राह्म प्रकाश, के म फेरि उहाँहरूलाई भेटेर यो खुसी साट्न सक्छु होला? यस्तो अवस्थामा यति बेला मैले आफूलाई एकैपटक स्वर्ग र पृथ्वीको बालक भएको अनुभूति गरिरहेको छु। धेरै लामो समयदेखि हराइरहेको बालकलाई आमा बाबुले अँगालोमा बाँधे जस्तै गरी यति बेला मलाई एकातिर स्वर्गीय आध्यात्मिक कुराहरू र अर्कोतिर यस प्रकृति वा पृथ्वीका कुराहरूले चारैतिरबाट छोपिरहेका छन्। मेरा सोचाइहरूले मेरो आत्मालाई उत्तेजित पारिरहेका छन्। रातभर अनिदो रहेर दिनभर खटेर काम गरेको गरेछु, तर पनि म रामेश्वरमका किनाराहरूमा खेलिरहेको पाउँछु। अझै मेरा सपनाहरू निकै टाढा सुदूरवर्तीमा धुमिल देखिन्छन्। त्यसै महिना म दीक्षान्त समारोहलाई सम्बोधन गर्नको लागि मदुराई कमराज विश्वविद्यालय गएँ। जब म मदुराई पुगेँ, मैले मेरा माध्यमिक विद्यालयका शिक्षक यादुराई सोलोमनबारे सोधखोज गरेँ। त्यति बेला उहाँ 80 वर्ष बुढो भइसक्नु भएको थियो। मैले मदुराईको पर छेउतिर बस्नुहुन्छ रे भन्ने थाहा पाएँ। मैले ट्याक्सी लिएर उहाँको घर खोजेँ। बिचरा सोलोमनलाई मैले दीक्षान्त समारोहमा केही मन्तव्य दिँदैछु भन्ने कुरा मात्रै थाहा रहेछ, तर पनि उहाँ उक्त समारोहमा पुग्ने कुनै सम्भावना भने रहेनछ। त्यस अवस्थामा एउटा गुरु र शिष्यबीच एउटा आत्मिक पुनर्मिलनको क्षण थियो यो। कार्यक्रमका सभापति तामिलनाडुका गभर्नर डाक्टर पीसी एलेक्जेन्डरले आफ्ना पुराना गुरुलाई भेट्न पाउँदा निकै भावुक हुनुभयो। गुरुले अझै उहाँलाई बिर्सनु भएको रहेनछ। सभापतिज्यूले गुरुलाई अगाडि डायसमा आएर बस्नु भन्नुभयो। हरेक विश्वविद्यालयका दीक्षान्त समारोहहरू बाढीको ढोका खोले जस्तो हुन्छ, जसलाई विभिन्न प्रकारका संस्था उद्योगले रोकेर राखिरहेका हुन्छन्, राष्ट्र निर्माणमा योगदान पनि गरिरहेको हुन्छ। मैले युवा स्नातकलाई यही कुरा बताएँ। त्यति बेला झन्डै आधा शताब्दी पहिले गुरु सोलोमनले भनेको कुरा मेरो मनमा गुन्जिरहेका थिए। मैले मन्तव्य सिद्ध्याउने बित्तिकै म मेरा गुरुको अगाडि झुकेँ। महान स्वप्नदर्शीहरूका महान सपनाहरू यसै गरी पुरा हुँदा रहेछन्। मैले मेरा गुरु सोलोमनलाई यही कुरा बताएँ। कलाम, तिमीले मेरो लक्ष्य मात्रै पुरा गरेनौ, तिनीहरूलाई ओझेलमा समेत पारिदियौ। उहाँले बडो भावुक हुँदै यी कुराहरू बताउनुभयो। सन् 1991को वर्ष नराम्रो लिएर आयो। 15 जनवरी 1991को रातमा इराक र संयुक्त राज्य अमेरिकाको नेतृत्वको गठबन्धन सेनाबीच खाडी युद्ध सुरु भयो। सेटेलाइट टेलिभिजनहरूले भारतको आकाशभरि खबर फिजाए। रकेट र मिसाइलहरूले सारा राष्ट्रको कल्पनालाई कब्जा गरे। मानिसहरूले कफी पसलमा अमेरिकी मिसाइल स्कड तथा प्याट्रियोटबारे छलफल गर्न थाले। केटाकेटीले कागजको जहाज बनाएर उडाउन थाले र अमेरिकी टेलिभिजन च्यानलले समाचार दिए जस्तै युद्धका खेलहरू खेल्ने भए। खाडी युद्धले चिन्तित भएको यस राष्ट्रलाई हाम्रा पृथ्वी तथा त्रिशूल जस्ता क्षेप्यास्त्र परीक्षणले केही मात्रामा भए पनि राहत दियो। एकैपटक ममाथि प्रश्नको वर्षा भयो, के पृथ्वी स्कडभन्दा शक्तिशाली छ? के आकाशले प्याट्रियोट जस्तै मार हान्न सक्छ? छ किन छैन जस्ता मेरा जवाफहरू सुन्दा मानिसका अनुहारहरू गर्व र सन्तोषले निकै उज्याला देखिन्थे। गठबन्धन शक्तिहरूले 80 र 90 को दशकका पछिल्ला प्रविधिको प्रयोग गरिरहेका थिए, तर इराकले भने 60 र 70 का दशकका हतियारले लडिरहेको थियो। आजको आधुनिक युगको विशेषता नै यही हो, प्रविधिकै सर्वोच्चता। त्यसपछि आफ्नो प्रतिद्वन्द्वीलाई प्रविधिमा पछाडि पार सबभन्दा पछिल्लो प्रविधिको उपयोग गरेर उसमाथि असमान शर्तहरू थोपर। खाडी युद्धको अन्त्यसँगै देखिएको गठबन्धन शक्तिको प्रविधिको उच्चताबारे छलफल गर्न 500 भन्दा धेरै वैज्ञानिकहरू भारतीय अनुसन्धान केन्द्रमा भेला भए। सभा सुरु हुनुभन्दा पहिले नै मेरो मनमा एउटा प्रश्न आइरह्यो, के हामीहरू प्रविधि र हतियारमा अरू राष्ट्रहरू जस्तै बन्न सम्भव छ? छ भने त्यसको लागि प्रयास गरिहालौँ त। छलफलकै क्रममा धेरै यस्ता अन्य गम्भीर प्रश्नहरू पनि उठे। यीमध्ये कसरी प्रभावकारी विद्युतीय युद्ध सहयोग स्थापना गर्न सकिन्छ भन्ने पनि एउटा महत्त्वपूर्ण प्रश्न हो। त्यस्तै मिसाइलको विकास प्रक्रियालाई कसरी अगाडि बढाउने, यसको लागि आवश्यक प्रक्रिया के हुन सक्दछ र कुन कुन क्षेत्रमा हामीले यो प्रक्रियालाई अगाडि बढाउन सक्छौँ जस्ता प्रश्न पनि हाम्रो सामु खडा छन्। 3 घण्टासम्म चलेको उक्त चर्काचर्की बहसको अन्त्यमा निचोडको रूपमा एउटा सहमति पनि बन्यो। आफ्नो सम्भावित प्रतिद्वन्द्वी सम्मान हुने गरी सम्बन्धित क्षेत्रमा समान क्षमतासहितको सैन्य क्षमता हासिल गर्नुको कुनै विकल्प नै छैन। त्यसपछि वैज्ञानिकले वर्षको अन्त्यसम्ममा पृथ्वीको प्रक्षेपणको दुरुस्ता कायम गर्ने, त्रिशूलको लागि कब्यानको निर्देशन व्यवस्था मिलाउने, अग्निको लागि हल्का कार्बनको पुनः प्रयोग गर्न सकिने अवस्था मिलाउने जस्ता कुरामा सहमति भयो। त्यस वर्षमा ध्वनिको गतिभन्दा 3 गुणा बढी गतिमा समुद्र सतहदेखि 7 मिटरको उचाइमा त्रिशूलको सफल प्रक्षेपण र ट्युबमा नागको प्रक्षेपण पनि सफलतापूर्वक भयो। पछिल्लो चाहिँ पानी जहाजमा राखेर अर्को युद्धपोतमाथि मार हान्न सकिने प्रकारको हतियारको सफल परीक्षण थियो। त्यसै वर्ष बम्बईको आईआईटीले मलाई विज्ञानका विद्यावारिधिको डिग्रीले सम्मान गर्यो। त्यस सम्मानको क्रममा प्रा बी नागले मेरो बारेमा उल्लेख गर्नुभयो, 21औं शताब्दीका चुनौतीलाई सामना गर्न सकिने गरी भारतका भावी हवाई कार्यक्रमहरू ल्याउन सकिने गरी ठोस प्राविधिक आधारका सिर्जनाको प्रेरणा प्रा नागको यो सम्मानको लागि उहाँलाई विशेष धन्यवाद। तर मलाई विश्वास छ भारत 36,000 किमी परको अन्तरिक्षमा आफ्नै पहलमा एउटा सेटेलाइट पठाएर पृथ्वीमा त्यसको नियन्त्रण आधार बनाउँदै नयाँ शताब्दीमा प्रवेश गर्नेछ। संसारले भारतको सम्भाव्यता र क्षमतालाई बुझे पनि नबुझे पनि भारत अन्ततः एउटा मिसाइल सम्पन्न राष्ट्र बनेरै छोड्नेछ। 15 अक्टोबरमा म 60 वर्ष पुगेँ। मैले विपन्न वर्गका सबभन्दा प्रतिभावान बालबालिकाको लागि एउटा विद्यालय खोल्ने विचार गरेँ। मेरा साथी पी रामाराव भारत सरकारको विज्ञान तथा प्रविधि विभागको प्रमुख भएर काम गरिरहनु भएको थियो। उहाँले मसँग सहकार्य गर्ने मनाशय लिएर राव कलाम नामक स्कुल किन नखोल्ने भन्दै प्रस्ताव अगाडि सार्नुभयो। विचारमा सहमत भइसकेपछि त्यसको लागि ठोस लक्ष्य निर्धारण गर्ने र कुनै कोसे ढुङ्गासम्म पुग्ने बाटो पहिलाउनु पर्ने भयो। यिनीहरू जतिसुकै महत्त्वपूर्ण भए पनि, जतिसुकै प्रभावकारी भए पनि मानव जीवनको लागि यति मात्रै सबै कुरा थिएन। हामी दुवैले भारत सरकारबाट बाहिर आउन नसक्ने भएपछि यो विचारलाई छोड्नु पर्ने भयो। त्यसै बेलादेखि मैले मेरो मनमा आउने स्मरणहरूलाई, खास खास विषयमा आउने विचार तथा दृष्टिकोणहरूलाई मैले टिपोट गर्ने बानी बसाल्न थालेँ। मलाई लाग्यो भारतका युवाहरूका लागि सबभन्दा ठुलो निकै समस्या भनेकै दृष्टिको अभाव हो, मार्गनिर्देशनको अभाव हो। त्यसै बेलादेखि मैले यस परिवेशका जनताबारे लेख्ने निर्णय गरेँ, जसले मलाई आजको अवस्थामा ल्याइ पुर्यायो। कुनै व्यक्तिलाई सम्मान गर्नु वा मेरो जीवनका केही पक्षलाई उजागर गर्नु मात्रै थिएन। मेरो चाहना यति मात्रै थियो, चाहे जोसुकै होस्, विपन्न नै किन नहोस्, तुच्छ नै किन नहोस्, कोही पनि जीवनप्रति निराश चाहिँ नहोस् भन्ने थियो। समस्याहरू त जीवनका पाटाहरू नै भइहाले। सफलताको लागि दुःख र कठिनाई त नभई नहुने कुरा हुन्।
कसैले भनेका थिए, तिमी हिँड्ने बाटाभरि फुलै फुल बिछ्याइदिनेछु भनी ईश्वरले प्रतिज्ञा गरेका त छैनन् नि। तिमीलाई कुनै दुःख बिना आनन्द आनन्द दिलाउनेछु भनी ईश्वरले प्रतिज्ञा पनि गरेका छैनन् नि। सारा जीवनभर आकाश सधैँ निलो मात्रै कहाँ हुन्छ र, वर्षा नै नभई सधैँ घाम लागेको लागै त कहाँ पो हुन्छ र। मेरो जीवन नै कसैको लागि नमुना होला भन्ने मेरो मनासै होइन, तर दूरवर्ती क्षेत्रमा कठिनाइले भरिएको जीवन बाँचिरहेका बालबालिकाको लागि मेरो जीवनले पनि केही राहत देला, मेरा उपलब्धिले उसका मार्गहरू खुल्लान् भन्ने मात्रै चाहना हो। आफ्नो पिछडिएको अवस्था र निराशाको भ्रमपूर्ण स्थितिबाट थोरै भए पनि छुटकारा पाउन थोरै भए पनि सहयोग गर्दछन् कि भन्ने आशा लिएको छु। डाक्टर एपीजे अब्दुल कलामको हामी जीवनी राख्यौँ र दोस्रो भागमा हामी आयौँ। तपाईँलाई यो भाग कस्तो लाग्यो? यदि तपाईँ डाक्टर एपीजे अब्दुल कलामको जीवनबाट प्रेरित हुनुभएको छ भने तपाईँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँलाई थाहा छ नि, समाज र राष्ट्रको हितकर हुने काम गर्नको लागि एउटा सुन्दर परिवार बनाउनुपर्छ र यदि तपाईँ हाम्रो परिवारको एउटा सुन्दर सदस्य बन्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यदि तपाईँलाई हाम्रो भिडियो मन परेको छ भने लाइक र सेयर गर्न सक्नुहुनेछ। तपाईँ हाम्रो भेट भने अर्को नयाँ भिडियोको साथमा हुनेछ। नमस्ते।